ल बुढी, म त्यहाँ बाख्रा गोठालो जान्छु, त्यहाँ राम्रोसँग।
ल ल बुढा, मेरो माइतीबाट ल्याएको खसी बाख्रा हराउला नि त्यहाँ, फेरि राम्रोसँगले हेर्नु नि, भरे छिट्टै लिएर आउनु है।
ल ल, हराउँदैन, म हेरिहाल्छु नि।
हस्।
खोप उसको माइतीको पिया हो र, कुन दिन काटेर खाइदिन्छु अनि बल्ल थाहा पाउँछु। बेच्यो भने पनि पैसा आइहाल्छ।
बुढा, ए बुढा, उठ त उठ, घिरौलाको बिउ रोप्न जान्छु भन्दै थियौ त हिजो, बेला भएन र भन्या। ए खुर्सानीको अचार पनि राम्रै भए जस्तो छ। ए बुढा बाहिर आउन भन्या, कति बेर गरेका हौ के? उठ न उठ बुढा, फेरि अहिले घाम चर्किन्छ के, तिमी अल्छी छौ त्यही माथि।
ल ल कति कलौला तोके क्या बिहान बिहानै उतै हाल्छु नि। एकछिन यस्तो तुदेको कहाँ कति खाले किट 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 गर्थे, म गरिहाल्छु नि। कति कलौला तोके क्या, म गइहाल्छु नि। ल ल गएँ।
पख पख बुढा, तिमीसँग एउटा सल्लाह पनि गर्नु छ।
के तल्ला फेरि जहिले नि तिम्रो तल्ला मात्रै हुन्छ, पाउने तल्ला हो।
कहाँबाट तिमीलाई बच्चा पाउने सल्लाह हुन्छ? तिमीबाट बच्चा त हुँदैन। हेर त हेर, बहाना बनाएका तिहारमा पैसा जुटाउन पर्छ भनेर कम्ताको छौ तिमी, लोभी कै नभएको।
कस्तो कुरा गर्थ्यौ त, अब तुलो घुमाउनु परेको नि। अब पैसा छैन तिमीलाई चाहियो त अति दतला पैसा त तिर्न तगेको छैन, तब ल्याउने होला पैसा, अब तल्ले पो त्यसलाई, अब आफूसँग छैन।
त्यसो भनेर सुख पाउँदैनौ बुढा। मलाई पैसा मागेर भए पनि चाहियो, लुटेर भए पनि चाहियो, ठगेर भए पनि चाहियो, चाहियो भनेपछि चाहियो। बल्ल बल्ल तिहार आएको छ, खल्लो त बनाएर भएन नि। झन् यसपालि त तिम्रो खर्च पनि कम हुन्छ बुढा, किनकि म माइत जान्न, माइत गएपछि कोसेली पात लानु परेन। तिमी त खुसी हुनुपर्ने झन्। सायदै आउँछु भन्दै थियो, अलिअलि पैसा त चाहियो नि।
हेर बुढी, म त तोल्न धान त तर्तिनँ नि, तिमीलाई चाहियो त त्यहाँ रे।
जाऊ के जाऊ, तिमीलाई बचाउन म आउँछु केही भयो भने।
तिमी ठुलो मान्छे हौ अनि मलाई बताउन आइहाल्थ्यौ नि।
ठुलै मान्छे त हुँ नि म, मान्छे मात्र तिमीले चिनेकै छैनौ।
कस्तो कुरा त तिमी, अब यिनको तिहार मनाउनलाई अब तोल्न धातु पर्लो मैले होइन त, त्यस्तो त गर्दैन हेल बुढी, त्यही पनि पलातिर गएर यसो कोसिस गर्छु। अहिले चाहिँ म बारीतिर जान्छु अनि बारीको काम तकायो त्यतैबाट जान्छु ल।
जान त जाऊ, तर आउने बेलामा पैसा मात्र लिएर आऊ।
भन त भन्थ्यौ बुढी, अरूलाई देलान् कि नदेलान्, त्यही पनि तराई गर्छु। कस्तो कितकित गर्ने क्या। ल म त तँ त्यसोमा खेतमा गएँ ल, अनि उता पैसा खोज्न दिन्छु कसैले पेलान् कि।
हेर बुढा, मलाई अरू केही पनि थाहा छैन। भरे आउने बेलासम्म तिम्रो हातमा पैसा भएन र मलाई ल्याएर दिएनौ भने तिम्रो यो तोते बोल्ने मुख पनि भस्काइदिन्छु म, बुझ्यौ?
कस्तो कुरा गर्थे, आफ्नै बुढालाई तोते भन्थे। ल ल अब के गर्नु, लिलै खातु रहतु। मलाई त यो तारबाट त अब जस्तो लाग्छ। बुढीकै किटकिट तुन्दा तुन्दा ल दाजु मेरो ल दशैं पैसाले अब यसलाई भने जस्तो तरिलो छैन पैसा जस्तो कुलो हो, अब कसले दिएला, साह्रै गाह्रो भयो। कहाँ चाहिँ रोप्ने होला, सागै साग सबै रोपेर त टमाटर पनि त कहाँ चाहिँ रोप्ने होला त। कति तित गर्न सक्थेँ क्या यसले, पैसा चाहियो अहिले दसैँले पनि लिएर आएन पैसा भन्थे। अब यसलाई पढाएर तदिलो कहाँ हुन्छ पैसा जस्तो तुलो, अब त्यसलाई कि नतेला अरूले तित्की तित्की तुन्दा तुन्दा हैरान भइसकेँ म त। यतैतिर लोभिदिनु पर्ला, भोलि ठुलो हुन्छ अनि के त कहाँबाट कसले त्यसलाई त पैसा। अब मलाई कता खर्च त है, अब कुतो थियो कता हराइदिए हराइदिए, अहिले हातले उम्लाले खनेर रोप्नु पर्ने छ। अब यो गहिरो खल्न सक्दैन उम्लाले, के गर्ने।
पर्यो, फेरि काउरीलाई त के भन्दा। ल अन्त पनि लोप्दै लोप्दै जानु पर्यो। ल आज दुई चार घाट रोपेँ। अब घर जाउँ भने बुढीले किटकिट गर्थे, कोही त खोज्न जानु पर्यो, पायो भने लिएर आउँछु।
ओहो, यसपालि त तिहारमा गजबले फुल फुलेछ। आज चाहिँ यो फुल बेच्न पाइने भयो। राम्रो पनि छ, भाउ पनि मजाले दिने भयो। फोटो पनि खिच्न पर्यो। यति खिच्न पाइने हो कि नपाइने हो?
ओहो आइते भाइ, फोटो खिच्न लागेछौ त?
हजुर दिदी, यसपालि फुल चाहिँ मजाले फुलेछ। फुल त राम्रो फुलेको छ यसपालि। अब बजारमा टिपेर लैजानु पर्ने। दिदी, यति राम्रो फुल फुलेको छ, तपाईँलाई चाहिन्छ नि भन्नुहोस् है।
चाहिन त चाहिन्थ्यो नि भाइ, के गर्नु, मेरो भाइ अब विदेश गइहाल्यो, अब यो फुल लगाएर म कसलाई लगाउनु र?
ए हो र दिदी?
हो त भाइ, यति राम्रो फुल छ, यो फुल देख्दा मन साह्रै रोएको छ भाइ।
दिदी, कता जानु लाउनु भएको थियो? मैले अल्मलाइदिएँ कि।
ल भाइ, फुल चाहिँ साह्रै राम्रो फुलाएको रहेछ हौ, ल राम्रोसँग बेच।
हजुर
कता जानु नि, म त्यहीँ तल गोथे दाइकोमा जानु लागेको।
हुन्छ नि दिदी, राम्रोसित बेचौँला।
हस् हस्।
फुल चाहिँ टिप्न पर्यो, घर गएर डोको लिएर आउनु पर्यो।
ओहो किन दाइ तपाईँ यता मोबाइल चलाएर बस्नु भएको? घरमा उता भाउजू
भाउजू खाना बनाउनु लागेको घरमा।
उता
के भाउजू उता के भन्न खोज्यो?
भाउजू त अनि झोला सोला बोकेर अर्कै केटासँग गइ त अनि।
के भन्न लाग्छ नि?
हो, मैले यही आँखाले देखेर आएको, उता भाउजू हिँड्यो त अनि।
है त्यस्तो कुरा नगर न।
हो दाइ, तपाईँले किन झुटो बोल्नु? हो, मैले यही आँखाले देखेर आएको हो।
त्यस्तो होइन, खाना बनाउनु लागेको थिएँ म आउँदा।
होइन, मैले देखेको बाटोमा भेटेँ हो, मैले झोला बोकेर जान थालेछन्। मैले भाउजूलाई रोकेर होइन, मैले भाउजूलाई बोलाएँ, भाउजू बोल्नै मान्नु भएन, रोक्नु खोजेँ।
होइन तिम्रा आँखा फरक पर्यो होला नि अरू। होइन, एउटाको सक्कल अर्काले पनि ल्याएको हुन्छ के?
होइन, भाउजू नै हो किन दाइ।
त्यस्तो थिएन, त्यस्तो थिएन।
ल तपाईँलाई विश्वास नलागे एकचोटि घरमा गएर हेर्नुहोस् त।
खाना बनाउनु लागेको थिएँ म। के भन्छ नि यिनले?
हो भने किन दाइ,
त्यस्तो हुन सक्दैन बाबु।
हो नपताए विश्वास नलागे एकचोटि घर गएर हेर्नुहोस् त।
ल ल म घर गएर हेर्छु। ल ल
ल किन दाइ, म नि अब उता माथितिर सानो काम थियो, म नि उता
ल बाबु, ल ल ल ल।
सानो काम सिधाएर आउनु पर्यो।
के भन्नु बाबुले? कतै झुक्किएको त होइन? होइन होला, झुक्किएको होला बाबु। हेलो हेलो, ल फोन पनि स्विच अफ गरिछ। हेलो, ओहो हो रहेछ क्या, फोन स्विच अफ छ। हेलो, ल।
अरे कहाँ गयो त्यो खसी? चाडबाड आएको छ, कसैले काटेर खाइदियो भने बर्बाद हुन्छ, चुना लगाइदिन्छ भने बुढीले त मलाई मार्छ यार यस्तो भयो भने। तेरो बाउ खै, खै तेरो बाउ हेर्न सक्दो रहेछ? कहाँ गएछ यार त्यो खसी? खोज्न जानु पर्यो।
यति बढाल पुडाल गरेपछि खेतमा जानु पर्ला, पराल पनि स्याहार्न पर्ला। अब त पराल पनि सुक्यो होला, एक दुईजना यसो खेतलाई भनेर पराल बोक्नु पर्ला।
ओहो दिदी टुसुक्क बसे है।
बस्नुहोस् बस्नुहोस्।
अनि बिहान बिहानै पढाउनु लाग्नु भएको रहेछ। म त एउटा कामले आएको थिएँ, अब हजुरसँग छ कि छैन?
होइन के हो यस्तो काम भनेको, मैले त बुझिनँ नि, अलि राम्रोसँग भन न भाइ।
अब के गरौँ दिदी, अलिकति पैसा चाहिएको थियो, अब दिदीसँग छ कि छैन भनेर भने नि दिदी।
अब दिन त हुन्थ्यो नि भाइ, दसैँमा लगेको पैसा नि फिर्ता गर्न जानेनौ। अब कुकुरलाई हड्डी दिनु र तिमीलाई पैसा दिनु एउटै हो हेर भाइ। अब म नि एक्लै छु, कहाँबाट पैसा ल्याएर दिने हो र तिमीलाई? अहिले दियो भने फेरि तिमी फिर्ता गर्न जान्दैनौ, लहर लहर हिँडिरहन्छौ, कहिले काम पनि गर्दैनौ, कहिले काहीँ काममा बोलायो भने नि सक्दिनँ है दिदी भनेर बाटो काटेर हिँड्छौ। अनि तिमीलाई कहाँबाट ल्याएर दिने हो र मैले? तिमीलाई दिनुभन्दा त बरु अरू कसैलाई माग्नेलाई दियो भने बरु त्यही धर्म हुन्छ।
त्यति साह्रो चाहिँ नभने क्या दिदी, दिइहाल्छु त। आज दिने भने भोलि दिन्छु, भोलि दिन पैसा दिइहाल्छु नि। अन्त कुकुरलाई हड्डी र मलाई पैसा दिने एउटा त्यति साह्रो चाहिँ नभने क्या दिदी, दिन्छु त भनेकै छु त। तिर्छु, लगेकै हो तिमीसँग पैसा मैले लगेकै हो, तिर्छु। आज तिर्नु नसक्यो भने भोलि तिर्छु, भोलि तिर्नु नसक्यो भने पैसा दिन्छु क्या दिदी। देऊ न साह्रै अब तार तिमीसँग मागेको त हो नि।
होइन भाइ, अघि नै मैले पैसा छैन तिमीलाई दिएर फिर्ता आउँदैन त मैले अघि नै भनिसकेँ नि, कतिचोटि भन्छौ र? आफैलाई त यहाँ कति गाह्रो भइरहेछ, बरु अरू कसैलाई भन न, भएको भए त म तिमीलाई नाइ भन्थिनँ नि त। यति साह्रो भन्दा पनि तिमीलाई कहिले दिमागमा घुस्दैन है। जहिले नि पैसा पैसा भनेर के पैसा बुटा फल्छ कस्तो हो, फले जस्तो गरेर माग्न आएको आए आएको आए गर्छौ त। अरू कसैलाई गएर भन होलतिर पलतिर, मसँग त छैन। कति नै मलाई पैसा राख्न दिए जस्तो गरेर माग्न आएको आए गर्छ। जा बरु अन्त गाउँतिर कुरा गरेर पैसाले
यदि साह्रो साह्रो नभने क्या दिदी, दिइहाल्छु भने तिमीसँग छ कि भनेर भने पो हो त। तिम्रो पैसा दिउँला, अस्ति दसैँ ल्याएको पैसा पनि।
दिउला दिउला भन्छ, दिन कहिले जाने आएन, मुख मात्रै ठिक्क पार्छ, कहिले दिन्छ र यसले। अब खेततिर जानु पर्यो।
अरूको त जिन्दगी सुखी छ, तिहार आयो मेरो मन दुखी छ, चल्यो बतास डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी लाने माया कता छ। छिया छिया हे माया मन मेरो भएको छ, तिहार आयो भाइ विदेश गएको छ। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नै न यो बाटो, झल्को आउँछ नै न यो बाटो। बेला बेला हे माया पागल झैँ हुन्छु म, भाइको फोटो हेरेर रुन्छु म। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नै न यो बाटो। बेला बेला हे माया पागल झैँ हुन्छु म, भाइको फोटो हेरेर रुन्छु म। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नै न यो बाटो, झल्को आउँछ हे माया नै न यो बाटो। बेला बेला हे माया पागल झैँ हुन्छु म, भाइको फोटो हेरेर रुन्छु म। सेतो सेतो हे माया कमेरो माटो।
ओहो दिदी, कस्तो विरक्त लाग्ने गीत गाउनु भएको छ तिहारको बेलामा।
के गर्नु त भाइ, चाडपर्व दिनदिनै नजिकै छ, एउटा भएको भाइ पनि विदेशी हाल्यो, मेरो त मन साह्रै खल्लो र रोको छ भाइ, के गर्नु?
हो नि दिदी, दाजुभाइहरू विदेशी हुँदा दिदीबहिनीलाई खल्लो लाग्छ, अनि दिदीबहिनीहरू नहुँदा दाजुभाइहरूलाई खल्लो लाग्दो रहेछ, निधार खाली हुँदो रहेछ।
हो नि भाइ, आफ्नो आफन्त नहुँदाखेरि खल्लो लाग्दो रहेछ तिहार। मेरो भाइ पनि यसपालि विदेशिएको छ, मलाई पनि धेरै खल्लो लागेको छ। तिम्रो निधार खाली हुने भएछ, मेरो चाहिँ हात खाली हुने भयो भाइ। अनि भाइ तिम्रो पनि दिदी बहिनी कोही रहेनछ, अनि मलाई दिदी मान्छौ त?
भइहाल्छ नि दिदी, हुन्छ दिदी, म हजुरलाई दिदी मानिहाल्छु।
ल हुन्छ त भाइ, भाइ टिकाको दिन आऊ है।
हुन्छ दिदी, हुन्छ, तपाईँ ढुक्क भएर।
ल त भाइ, तिमी पनि जाऊ, म पनि जान्छु है।
के गर्नु, यसपालि फेरि यति राम्रा राम्रा फुलहरू फुलेका छन्, आफ्नो टिका पनि लाउन नपाइने भयो। अब दिदीबहिनीहरू नजिक भएको भए त आउँथ्यो होला नि, टिका लगाइन्थ्यो, कति रमाइलो हुन्थ्यो। अब टाढा भएको कारणले अब बाटोमा पहिरोहरू गएर बाटो बन्द भएर आउन नपाइने भयो। म पनि जान नपाउने भयो टिका लाउन। के गर्नु खै, अब यही अरूको तिहारमा टिका लगाएको टिकाहरू मालाहरू हेरेर चित्त बुझाउनु पर्ने भयो।
म त हैरानै भएँ क्या, यो चाडपर्व त नआओ जस्तो लाग्छ। अब के गर्नु, मैले नआइज भनेपछि आइहाल्छ वर्ष दिनको चाडपर्व त अब मनाउनै पर्छ। बुढीले किच किच गरेर हैरान पारिसके। ए बुढा मेरो भाइ आउँछ है भनेको छ, बुढीको भाइ मेरो सानो, अब कसरी कहाँबाट पैसा ल्याउने होला? म त हैरानै भइसकेँ क्या। होइन, म त अचम्म र छक्कै पो पर्छु है। यो जेठीको पोइ यो फुल समाएर के गरे होइन, फुलसँग गफ गर्न लागि क्या हो, गएर एकचोटि बोलाउनै पर्यो। अरे जेठीको पोइ होइन, मान्छे त एक नम्बर छ त, नुन खाएको कुरो जस्तो झोकाएर उब्रिया छ। ए जेठीको पोइ यता के यता,
ए कहाँबाट आएछ काइलो?
म त आउन त आमाको पेटबाट आएको नि,
आमाको पेटबाट आएको होस् भन्ने त मलाई पनि थाहा छ, सबैलाई थाहा छ। तर अहिले कुन बाटो आइस् भने के?
आउन त यही बाटैबाट आएको नि। मलाई कम पीडा भएर छ र त्यही भएर लहर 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 हिँड्दै आएको। अब तिहार पनि आउने अब यसो खर्च पानी जुटाउनु पर्यो भनेर यसो त्यहाँसम्म जान्ला।
ए भनेपछि खर्च पानी खोज्न हिँडिस्।
खर्च पानी जुटाउनु जान लागेको कस्तो, अनि अब बल्ल बल्ल आएको तिहार जस्तो चिजमा अनि यसो पैसाको त चाहिने रहेछ अनि खोज्दै हिँडेको क्या। अब के गर्नु, अब बुढीको भाइ यसपालि घरैमा आएर टिका लाउँछु भनेको छ कि मेरो सालो, त्यसलाई एक जोड कपडा किनिदिनै पर्यो, फुलको माला पनि अब यसो किन्नै पर्यो। अनि त्यही भएर अनि जेठीको पोइ मैले कस्तो भुसुक्कै बिर्सेछु कुरा कुरा गर्दैमा। अनि तपाईँ यो फुल समाएर किन टोलाएको त, बोलाउँदा नि सुन्नु भएन नि, कोटासी मात्रै टसङ्ग हुनुभयो, कास कारण किन होला?
अब म किन टोलाएको भनौँ, हेर्न अब यसोपालि फुलहरू यति राम्रा राम्रा फुलहरू छन्, अनि मेरो पनि टिका नभएको फेरि अहिले, अनि त्यही भएर टोलाएको के।
तपाईँ कस्तो दुःखको कुरो सुनाउनु भएको, भनेपछि यसपालि तपाईँको टिका भाइ टिका छैन, के जुठो पर्छ कि क्या हो?
जुठो परे होइन क्या काइँलो हो। अब हेर्न मेरो दशा यस्तो छ, मसँग सुखको पैसा छैन। अब दिदीबहिनीहरू बोलाउँ भने पनि पहिरो गएर बाटो बिग्रिया छ, अनि आउन भ्याउँदैनन् तिनीहरू, आउन सक्दैनन्। त्यही भएर अहिलेको तिहार मेरो खल्लो छ यार। अनि त्यही सोचेर टोलाएर बसेको हो कि।
ए भनेपछि दिदी पनि पहिरोले गर्दा रोकेँ, अब तपाईँसँग पनि पैसा छैन, मलाई पनि यसो तपाईँसँग छ कि भनेर माग्न माग्ने खोजेको थिएँ, अब तपाईँसँग छैन, अब के गरौँ, खल्लो नभएर त्यहाँ त फेरि आइहाल्छ नि।
छैन।
हेर्नुहोस् न, मेरो पनि त्यस्तै आफ्नो दिदी छैन त मलाई थाहै छ। अब जे भए पनि मेरो बुढी त खुसी हुन्छ नि, उसको भाइ आउँछ, म त्यसमै खुसी छु।
हो के गर्ने त काइँलो, अब बुढीको खुसी नै तेरो खुसी हो। अब मेरो पनि बुढी टिको लाउँदैन रे,
ए
बुढीको माउलोको को आफन्तरी खसेको रे, अहिले वर्ष दिन पुगे छैन, टिको लाउनु मिल्दैन भन्छ, उसको पनि नलाउने। अब मेरो पनि टिका छैन।
भनेपछि केही छैन, खल्लो मार्नु भएन, जे छ भने खाना त होला नि अलिअलि।
खाना त अब बिस्तारै बिस्तारै गरेर जुहो गरिरहेको छ।
ए
अनि यसो नपुगेन भने पनि बोका बाख्राहरू बेच्छु, खाना जुगाड त हुन्छ।
ए
त्यो पनि मैले कहाँ बेच्न पाउने हो, बुढीको आफ्नो माइतबाट ल्याएको बाख्रो त्यहाँ हो।
प्या भन्छ नि, क्या प्या कस्तो तपाईँ पनि ल कति राम्रो फुल फुलेर छ, म पनि हेरौँ हेरौँ त लागेको थियो, अब के गर्नु, यसपालि लाउन मलाई लाउन मिल्दैन। ल म पनि तलतिर त्यो डुडे कानेसँग अलिकति पैसा छ कि मागेर ल्याउँछु।
हुन्छ हुन्छ ल काइँलो, म पनि बाख्रा चराएको छु, त्यहाँ जान्छु हेर्न।
ल ल।
पराल पनि जम्मै जति फर्कायो त्यसै हुन्थ्यो। कहिले हो?
Color changing to red. 7 अझै छैन। ओए छ त्यसको टर्न हो कि? कलर चेन्जिङ टु ब्लू गर।
ब्लू। केटाकेटी पनि खेलिरहेको छन्। तिहार पनि आइसक्यो। आफ्नो त दाजुभाइ पनि छैनन्। दाजुभाइ हुनेका त दिदीबहिनीको घरमा गए। कोही फुर्सद पाउने त दिदीबहिनीकोमा पनि आए दाजुभाइ। सबैको घरमा रमाइलो छ। आफ्नो घरमा त एक्लै बस्नुपर्छ हे भगवान्। अनि दाजुभाइ भएका मान्छे सबै किनमेल पनि गर्न गएका छन्। आफू त कसको लागि किनमेल गर्न जानु र? तिहार पनि दाजुभाइ नहुनेले साह्रै खल्लो हुँदो रहेछ हे भगवान्। घाम पनि कस्तो चर्केको होला। अब त खै 12 पनि बजिसकेछ। त्यही भएर होला अब घरतिर पनि जानुपर्छ यति काम सकाएर। पानी तिर्खा पनि कस्तो लाग्यो, घाँटी सुक्यो, ओठ मुख सुक्यो। अब चाहिँ जानु पर्ला घरतिर पनि। अब शीतल फर्केपछि आउनु पर्ला पराल उठाउन। अहिले त अब यतिको गराएको सुक्छ।
दिदी
त कता हिँडिस् र हौ?
बजार जान होइन कि दिदी?
अनि बजार के किन्न जान लागिस् र हौ?
यसो लुगा फाटा किनौँ कि भनेर। यसपालि तिहारमा भाइ आउँछु भन्दै थियो, त्यसको लागि भाइ खाजा किन्नु पर्यो, अलिअलि नयाँ नयाँ लुगाहरू उपहारहरू पनि दिनु पर्यो नि त, अनि त्यही भएर हो।
ए हो र, त त कति भाग्यमानी रहेछस् है।
तेरो भाइ पनि अब तेरै घरमा आउँदैछ, के गर्नु? आफ्नो त दाजुभाइ कोही छैन, कसको लागि किनमेल गर्न जानु र?
खल्लो नमान्नु न दिदी, हजुरको दाइ भाइ नभएर के भयो त? मेरो भाइ आउँदैछ, उसैले टिका लगाइदिनु। आखिर मेरो भाइ पनि हजुरको भाइ जस्तै त हो नि।
भइहाल्छ नि, मेरो पनि दाजुभाइ कोही हुनुहुन्न। अहिले त मैले पनि माइती मान्न पाउने भएँ। तिम्रो भाइसँग टिका लगाएर म पनि धेरै खुसी हुन्छु नानी। अनि यो झलमल्ल भएर सुन लगाएर हिँडेकी छेस्, कहीँ अब गुन्डाहरूले लुटेर लग्देला, अहिलेको चोरका बिकबिकी छ, तेरो ज्यान जाने डर हुन्छ, यसरी नहिँड।
यहाँ दिदी हजुर पनि जाँदैन के मेरो ज्यान? यो त हराएमा डर छैन भन्ने हो के? कहाँ मेरो बुढाले मलाई सुन किनिदिनु, नुन किनेर त दिन सक्दैन।
ए हो र, अझ यो त हराएमा नि डर छैन भन्छस्। म त तैँले साँच्चीकै सुन लगाएर हिँडिस् कि भनेर पो तँलाई सम्झाइदिएको त। ए यस्तो भए त मलाई के थाहा त नि।
त्यसो भए दिदी म हजुरको लागि पनि सामान लिएर आउँछु, जसरी पनि आउनु है।
हुन्छ नि नानी, तँलाई नि ढिला हुन्छ, जा बरु सामान किन्नु, मलाई पनि साह्रै पिरो लागेको छ, म नि यति पोरा सुकाएर गइहाल्छु नानी।
ल ल दिदी।
के गर्ने होला, कति राम्रो फुल फुलेको, साह्रै राम्रो भएन। हेर त सबै बारीभरि फुलै फुल छ। अब के गर्नु, यो टिमुभरि मार्छन्, नभए पैसा पर्दैन थियो। हुँदैन हुँदैन, अर्काको जोड्नु त हुँदै हुन्न। कति राम्रोसँग फुल फुलेका छन्, अब के गर्नु, पैसा पो कहाँबाट ल्याउने होला। बुढीले खिचखिच गरेर हैरान पारे। कसको घर गएर पैसा माग्नु होला चाडबाडमा।
ओहो माल दाजु, के हो गुनगुनाउँदै हिँडिराख्नु भएको?
ओहो भाइ, के गर्नु, गुरगुराउने कुरो छ नि। अब तिहार आयो, अब आफ्नै त अब यसपालि टिको छैन, अब बुढीको भाइको सालो टिको छ, अब घरमा सुक्को पैसा छैन, अनि त्यही भएर पैसा कसैले दिन्छन् कि भनेर खोज्दै हिँडे।
ओहो माइला दाइ, पैसा खोज्न हिँड्नु भएको रहेछ यो चाडबाडमा। हजुरलाई कसले पैसा देलान् र? मलाई त देलान् जस्तो लाग्दैन है।
हो र भाइ, खै अब दिन्छन् कि भन्ने एउटा आशाले खोज्दै हिँडेको भाइ।
खै दाइ, आश निराश हुने हो कि? अब म दिउँ भने मसँग पनि छैन, चाडबाड लागिरहेछ।
आश निराश होइन हिरो भाइ, कसैले देला नि, त्यही पनि यसो ट्राई गर्छु नि भाइ।
हुन्छ हुन्छ दाजु, ट्राई गर्नु न, म पनि तपाईँको काम होस् भन्ने कामना गर्छु।
ल ल भाइ, राम्रोसँग जाऊ।
हस् हस्।
यति बेला भइसक्यो, बुढी अझसम्म आउँदैन बजार गएको। यसो आगो सागो फुक्नु पर्यो, कति बेला भयो आइपुग्ने हो बुढी। दाउरा पनि बल्ने हो कि होइन नि, गाह्रो छ यार। दाउरा पनि मोटा मोटा छन्, चिर्नु हुन्थ्यो मसिनो बनाउनु हुन्थ्यो। खै बन्चरो पनि कता राखे हो, यति ढिलो भइसक्यो आउँदैन अझसम्म। यो स्वास्नी मान्छे जता गयो त्यतै बेलाउने क्या, भनेको टाइममा नआउँछन्, न भनेको काम गर्छन्, यस्तो हुँदो रहेछन्। छाडा छोडे जस्तो हुन्छ नि स्वास्नी मान्छेहरू। के भएको हुन्छ, माया गरेर पुलपुले हो कि बुझ्नै सकिनँ। माया गरे पनि नहुने।
के को गर्छन् हो बुढा? किन एक्लै बरबराउँदै बस्नु भएको?
किन नबरबराउनु त? अब त्यति बेला गएको मान्छे यति बेला आउँदैछस्, अनि नबरबराएर के नाचौँ?
के को नाचौँ भन्नुहुन्छ नि तपाईँ? मेरो चाहिँ काम हुँदैन र? मेरो पनि त माइती छन्, किनमेल गर्नु पर्यो, टिका लगाइदिनु पर्यो। तपाईँको चेलीबेटी यहाँ आउनलाई सक्दैन नि त। अब पहिरो गएर बाटो छेकेछ, त्यही भएर आफ्नो चेलीबेटी आउँदैन भनेर मलाई यसरी घोचेर भने होला।
कति नै ठुलो कुरा गर्छ। मैले कमाएर दिएको छु र पो त बजार गएर किनमेल गरेर आएको छिस्, अनि तैँले तिहार मनाउनलाई खुसी भएको छिस्। मैले नकमाएको भए तैँले के किनमेल गर्न पाउँथिस्? कति नै जान्ने भएर बोल्दो रहेछ।
हो बुढा, धेरै फुर्ती लगाउनु पर्दैन। जति तपाईँले यो घरमा काम गर्नुभएको छ नि, मैले पनि त्यति नै काम गरेको छु। मैले साग सब्जी लगाएको छु, घिरौला लगाएको छु, हेर्नु त फलफुलहरू कति लगाएको छु। तपाईँ फुर्ती गर्नुहुन्छ होइन? कति नै त्यो 1500 को कामले पुग्दैन क्या। हामीले पनि मरिमरि यो घरमा बसेर सृष्टि ठानेको छौँ र पो अनि हुन्छ मेहनत खुबै। अर्कालाई भन्नु पाएन मजाले भन्नुहुन्छ होइन, खुबै। के यस्तो अनुहार हेर्नु।
हेर्छस् हेर्दैनस् मेरो अनुहार भरे थाहा भइहाल्छ नि। कति नै फुर्ती लाउँदै रहेछ।
ओहो लुरी भाउजू, म त तपाईँकै घर जान लागेको थिएँ।
किन जान लाउनु भएको र नानी मेरो घरमा?
गोथे दाईलाई भेट्न।
के काम थियो र दाइसँग?
दाईले अस्ति कुखुरा लिएर जानु भएको थियो, पैसै दिनु भएको छैन।
हो र नानी, मसँग त पैसा दिन्छु भनेर भन्दै थियो त पुतलीलाई, दिएनन्।
दिनु भएको छैन।
हे भगवान, ती बुढाले फेरि त्यही रक्सी खिचे कि के गरे गरे त पैसाले। हे हरि। ल नानी, चिन्ता नगर्नु, दाइ त्यस्तै भए पनि मेरो त विश्वास गर्नु। मैले चाहिँ हजुरको पैसा तलमाथि हुन दिँदिनँ। आज त मैले पैसा ल्याएकी छैन, भोलितिर दिन्छु नि है।
हुन्छ भाउजू, मलाई त्यो गोथे दाईको त विश्वास लाग्दैन, हजुरको चाहिँ विश्वास लाग्छ, दिनुहोस् है।
हस् ल।
होइन है दाइ, यति बेलासम्म लोट्दा पनि तपाईँको आँखा छैन देख्नुहुन्न, अझ केही नबोलेर टोलाएर बस्नु भएको त।
ओहो बहिनी, तिमी ठोक्यौ र मलाई त केही थाहा छैन त, म कहाँ छु के छु, म त अन्धधुनमा छु त बहिनी, मलाई त सपना जस्तो लाग्यो।
होइन है दाइ, के को अन्ध धुन्द पऱ्यो भन्नुहुन्छ र? तपाईँलाई त्यस्तो के चोट पर्यो र अझ सपना जस्तो पनि भन्नुहुन्छ? केही बुझ्नै सकिनँ मैले। म यत्रो बेर बाटोमा हिँड्दाखेरि लडेँ, केही पनि थाहा पाइनँ भन्नुहुन्छ। खास कुरो के हो भन्नुहोस् त, मैले त बुझ्नै सकिनँ तपाईँ विषयमा।
के गर्नु बहिनी, आफूले सोचेको जस्तो कहिले पनि पुरा हुँदो रहेछ। कोही मैले ताक्छु मुढो, मुढाले ताक्छ घोडो, त्यस्तै भएछ मेरो जीवन अहिले।
होइन है दाइ, तपाईँको जीवनमा चाहिँ त्यस्तो के पर्यो र तपाईँले खालि यस्तो यस्तो अनौठो कुरा गर्नुहुन्छ? म त के हो के हो बुझ्नै सकिनँ। त्यही पनि अझै तिहार आउँदैछ, यो तिहारको बेलामा किन यस्तो कुरा गर्नुभएको होला फेरि?
हेर न बहिनी, चाडपर्वले ढाकेको बेला मेरी बुढी सबै आफ्नो नाममा भएका गहनाहरू सम्पत्तिहरू सब उठाएर अन्त अरूसँग पहिला गयो। मलाई धेरै खल्लो भएको छ प्यार।
हो र दाइ, तपाईँको जीवनमा पनि यस्तो यस्तो घटना घट्यो, के गर्नुहुन्छ त अब? भाग्यमा जे लेखेको छ त्यही भोग्नै पर्छ। यस्तो कुरामा पनि पिर गरेर बस्नुपर्छ त?
ए दाइ, आफूलाई यहाँ माइती नपरे छुट्टै पिर, तपाईँलाई पनि छुट्टै पिर भएछ। के गर्नु, हामीले जसरी पनि भोग्नै पर्छ दाइ।
हो नि बहिनी, मेरो भाग्यमै त्यस्तै लेखेको छ अनि त्यही भोग्दैछु म अहिले।
हो र दाइ, तपाईँसँग गफ गरेर धेरै अल्मल्ले, म नि जान्छु, धेरै पिर नगर्नुहोस् है।
ल हुन्छ बहिनी, ल ल ल गएँ है।
ल हजुर पनि जानुहोस्।
ए बुढो, साग आयो साग आयो भन्नु न।
भन्न तै भन्न।
कस्तो भन्दाखेरि के हुन्छ त?
अनि यो साग बेचेपछि मलाई पनि दिनु पर्दैन पैसा अलिअलि,
कति दिने हो र?
आधा उधा त गराउनु पर्ने 50।
ओहो, आधी उधी मेरो भाइलाई सामान किन्नु परेन?
अनि यत्रो साग बेचेर सबै पैसा आफूले लाने,
सबै त कहाँ हुनु नि, आधी उधी त घरमा पनि जो गरेर राख्नु परेन भने।
जो त गरौँला, तर आधा पैसा मलाई दिनुपर्छ। म पनि तिहारमा यसो रमाइलो गर्न साथीहरूले गरौँ भन्दा गर्नु जानु परेन रमाइलो।
साथी साथी साथीले भोलि पर्सि हेर्छन् र बिरामी पर्दा हेर्ने त म हो त। के को साथी साथी? बरु मलाई बरु यो साग बेचेर अझ पैसा थपिदिनु न, सामान किन्नु परेन।
हेर बुढी, झन् यो बेचेर 1 किलो मासु लिएर खाउँला भनेको खसीको मासु,
धेरै किचकिच नगर बुढो, रिस उठायो भने त गुन्द्रुक पकाएर खुवाउँछु नि तपाईँलाई।
यत्रो चाडबाडको बेला गुन्द्रुक पकाएर खुवाउँछु अरे, कस्तो बोले हो यार।
अझै चाडबाड आउनु 2-3 दिन बाँकी नै छ। मेरो भाइ बिनालाई मजाले सामान किनेर ओहो नि त मिठो मिठो सेलरोटी बनाएर टक्क पारेर मासु ल्याएर खुवाउनु पर्ला भन्ने मेरो विचार छ। तपाईँलाई चाहिँ त्यो पैसा पैसा के को पैसा चाहिएको नि?
त्यो होइन, त्यो त खाम्ला नि चाडबाडको बेला सेलरोटी अनि मिठो मिठो फलफुल, अनि त्यो नखाएर कहिले खानु? चाडबाडको बेला त खाम्ला नि, अब मासु पनि त खानु पऱ्यो नि। फेरि पाहुना आयो भने त्यो थोरै थोरै भाग पर्छ कि, बुढाबुढी मात्र भए बेला धेरै धेरै खानु पाइन्छ, खानुपर्छ।
कस्तो बुढो रहेछ, एककाल काटै कुरा गरेको, छि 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 छि, लाज लाग्दैन यस्तो कुरा गर्नलाई? बरु सालीहरू आउँछन्, सालाहरू आउँछन्, मजाले टिका लगाइदिनुहोस् बुढी, मजाले खसीको मासु खाउँला भन्नु त कता हो कता, हेर हेर बोलेको लाज सरम नभएको। बरु साग आयो साग आयो भन, साग आयो साग आयो खै भने।
म यत्रो भन्दैन, तै भन्न।
कस्तो रहेछ यो बुढो त।
अनि साली पनि आउने रे,
साली पनि आउँछन् नि, किन? हेर हेर,
मलाई त लाज लाग्छ यार साली कुरा सुन्ने बित्तिकै।
किन सालीले कप्पा खान्छन् त?
होइन राम्रै छ कि, आखिर तेरो बहिनी पऱ्यो, राम्रै किन नहोस् है।
ल ल भयो, धेरै कुरा नगर्नु। साग आयो साग आयो, 60 रुपियाँ मुठाको साग आयो साग आयो।
ओ दाजु साग राख्ने, राख्नु सस्तो छ, जम्मा 60 रुपियाँ के।
ओहो दाइ कता हिँड्नुभयो?
म गाउँतिर जानु पर्यो भरे।
एक मुठा साग यसो लिइदिनु भएको भए हुन्थ्यो।
किन्न त हुन्थ्यो, अब एक्लै छु, कसले बनाउँछ बुहारी?
होइन के भने उहाँ बिचरा कहाँ किन्नुपर्छ उहाँले हामीसँग साग, हामी त्यतिकै दिइहाल्छौँ। उहाँ त आफ्नै दाइ गाउँको। अनि दाइ मैले त तपाईँको नराम्रो कुरो सुनेको थिएँ, के हो साँच्चै हो?
साँच्चै हो नि भाइ, अब तिहार आइपुगेको बेला बुढी पहिला गइदियो, सबै सम्पत्ति उठाएर सबै उसैको नाममा थियो, गइदियो, के गर्नु।
त्यही त नि, त्यही त नि। हेर्नु न यस्तो चाडबाडको बेला है अप्ठ्यारो भयो तपाईँलाई त,
म त पिरै पिरमा एकदम टेन्सनमा खाना खाएको छैन बिहान पनि,
गाह्रो छ दाइ।
गाह्रो छ मलाई, धेरै गाह्रो छ, टेन्सनै टेन्सनमा।
के गर्नुहुन्छ त दाइ? के जाऊँ आज हाम्रोतिर खाना खाऊँ ल?
होइन जान्न भाइ, म घर जान्छु, सुत्छु, केही नखाइकन सुत्छु, पहिले रोक्सी खाएर आएको छु, खाना भात खाएको छैन बिहान।
होइन रक्सी नखानु होला त, यो पिरले हेर्नुहोस् है, रक्सी खाएर आफूले खाने हो रक्सीले,
अब के गर्ने, टेन्सनै टेन्सन हुन्छ भाइ।
त्यो रक्सीले टेन्सन हटाउने होइन दाइ। हेर्नुहोस् रक्सी नखानु गऱ्यो यसो साथीभाइसँग गफगाफ गर्ने, त्यसमा मन भुलिन्छ, रक्सी खाएर मात्र ठुलो कुरो होइन।
हो नि, तपाईँहरू जस्तो खुसी भए त त्यस्तो नि गर्थ्यो नि भाइ, अब के गर्ने। ल ल ल
ल ल बुढो ढिलो भइसक्यो, जाम।
ल हुन्छ
ढिलो भयो, ल
ल जानु है दाइ, ल
हुन्छ दाइ है।
ल ल ल ल।
नमस्कार।
साग आयो साग,
ओहो बुढा, अरूलाई त खुब सम्झाउनुहुन्छ है, आफू चाहिँ टन्न खाने,
नकरा नकरा, अब सम्झाउनु परेन त।
अरूको पीडा चाहिँ बुझ्ने, मेरो पीडा चाहिँ कहिले नबुझ्ने होइन बुढो?
हेर न बोलेको, अनि तेरो पीडा मैले नबुझेर कसले बुझ्छ? अब बुझेको छैन मैले तेरो पीडा।
होला खुब बुझेको।
हेर न, तँसँग सँगसँगै काम म सघाइरहेको छु, सँगसँगै साग बेच्न हिँडेको छु, अनि मैले नबुझेर कसले बुझ्छ ल भन त, बुझेको छैन।
ल ल अब धेरै कुरा नगरौँ, ढिलो भइसक्यो, ल जाउँ।
ल छिटो बोल बोल, उहाँ साग आयो भन्।
साग आयो साग आयो, 60 रुपियाँको मुठाको साग आयो।
जे होस्, आज फुल बेचेर आएको, धेरै आम्दानी भयो।
त तेरो पैसा पो तिरेर नै तुलाई मागुर दिँदैनन्, के गर्ने होला त? उसले धर्म पैसा लिएर आए त भनेको थिएँ, उसले पनि तिर्दैनन्, उसले पनि दिनु, के गर्ने होला त? साह्रो पर्यो। त्यो त्यसको हातमा त पैसा पो छ त, त्यसले तिर्छ कि मागी हेर्नु पर्यो। डगको आला पुलाउँछ भन्छन्। लाग्छु। ओहो, हात भले पैसा छ त, त्यो गरेर लाउनु भयो ती।
फुल बेचेर आएको नि गोखले दाइ।
ए फुल बेच्दा लाउनु भएको?
हो नि।
मलाई नि ठ्याक्कै हजुरलाई बाटैमै भेटाएँ, हजुरलाई खोज्दै हिँडेको थिएँ।
ए म फुल बेच्न गएको थिएँ, भर्खर आउँदैछु।
अनि मलाई यस्तो अलिअलि पैसा चाहिएको, भोलि नै दिन्छु, पछि नै दिन्छु।
अब हुन्छ ल नि त दाइ, यति छ, तपाईँ राख्नुहोस्, चाहे पछि दिँदै गर्नुहोस् है।
हुन्छ, म तिमीलाई त भोलि नै दिन्छु है।
हुन्छ दाइ हुन्छ। दाइले पैसा त माग्नुभयो, पैसा त दिएँ, अब कहिले दिनुहुन्छ? भोलि दिन्छु भन्नुभएको छ, दिने हो कि नदिने हो?
कहिले काहीँ यति लुगा धोएको भए पनि हुन्थ्यो नि, मलाई नै लुगा धुन लाउनुहुन्छ कहिले पनि। कसको फोन आएछ? ओहो, भाइको फोन पो रहेछ। हेलो, अँ भन त भाइ। के रे सुतक पर रे? लौ नानी, यसपालि मेरो हात त रित्तै हुने भयो, बर्बाद भइहाल्यो नि भाइ। सबैले माइतीलाई टिका लगाइन्छ, मैले चाहिँ टिका लाउनु नपाउँदा कस्तो हुन्छ मेरो मन? त आफै भयो नि त। ल ल, अब के गर्नु त, बुहारीलाई स्याहार सुसार गर, म आउँला भोलि पर्सितिर आउँछु। ल ल।
होइन के भयो, किन ठस्स परे?
के हुनु नि, तपाईँको सराप लाग्यो। माइती गाउँमा बुहारी वहाँनिर सुत्केरी भएछ, कति नै सराप दिए होइन?
ए यस्तो हुन्छ भन्ने कुरो थाहा भयो नि त। अघि मलाई निकै घोचेर बोलिरहेको थियो त।
भयो भयो,
अब तेरो पनि टिका छैन, मेरो पनि टिका छैन। अब बुढाबुढी यहीँ मादल बजाउने, नाच्ने यहीँ भैलो खेल्ने हो।
नाच्नु क्या बेसरी, मजाले तिन पानी खाएर
तिन पानी लिइदियो होला, अलिकति खानु पऱ्यो आज कस्तो हुन्छ।
ल्याइदिउँला नि, लट्ठी लिएर लहटी नभने त।
तैँले नदिएर के भयो, म बाहिर गाउँ गाउँ गएर खाइहाल्छु, उतै भैलो खेल्छु, उतै बस्छु। आउँदैन आज दुई चार दिनै आउँदैन, के तिहारभरि आउँदैन।
मान्छेको घरमा बुढीलाई कति खुसी बनाउँछ, उसो त तिन पानी खाएर देउसी खेल्ने रे, रमाइलो गर्ने रे, खाला रक्सी कति नै।
हेर न हेर न कस्तो गरेछ, जिस्क्या भयो त। यति राम्ररी मेरो बुढीले के म त्यस्तो गर्छु होला त? हेर न मस्किन्छ हो नि, कस्तो मस्किन्छ यार, माया गर्नै हुँदैन बुढीलाई त।
साँच्ची हो बुढो।
ल म गएँ एकछिन बाहिर जानु छु।
ल ल, छिट्टै आउनु है।
हस्।
त्यसो भए म पनि लुगा धुनु पर्यो।
धेरै दिन भयो फोटो नखिचेको, आज मजाले फोटो खिच्छु। कस्तो आयो? ओहो कति राम्री आएछु नि म त। ओहो भाइले पो फोन गर्यो। हेलो
हेलो दिदी,
हजुर बाबु,
हेर्न दिदी यार, बा साह्रै बिमारी भए, हस्पिटल लिएर जानु पर्यो। हेर्न म त खोइ मुटुको रोग थियो, अनि के हेर्न त उता हस्पिटल जानुभयो, यसपालि टिका लाउन आउनु पाउने हेर त
के भयो र बाबालाई? हे भगवान, यो तिहारको मुखमा कति नराम्रो घटना सुनाइस् नि बाबु।
के गर्नु दिदी, अब बा यस्तो स्थिति त भएको छ, मुटुको रोग त मलाई थाहै त नि।
ल ल बाबु, बरु यसपालि मेरो निधार खाली भए पनि हुन्छ, तर बाबालाई जसरी पनि ठिक बनाए है।
हुन्छ दिदी हुन्छ, ल ल दिदी बिन नगर, फेरि भाइ आएन भने यसपालि तिहार खल्लो मान्ला नि फेरि, अब के गर्नु, बा त ठुलो अल्लो हुन्नन्।
ल ल बाबु राख्दे। हे भगवान, मेरो बाबालाई केही पनि नहोस्। ला, त्यो डल्ले दिदीलाई टिका लाउन आउनु भाइसँग भनेकी थिएँ, अब भाइ नआउने भयो, नआउनु भनेर त खबर गर्नु परिहाल्यो नि।
पो फोन गरिरहेछ। अघि टिका लाउन आउनुलाई दिदी भनेर खबर गरेको थिएँ, के भन्न लाग्यो कुन्नि। अँ भन्, किन र नानी?
डल्ले दिदी सुन्नु न, यसपालि त भाइ मेरो घरमा नआउने भयो नि। उता माइतीमा बाबा एकदम बिरामी हुनुभएछ, हस्पिटलमा सिकिस्तै हुनुहुन्छ अरे।
ए हो र, ल ल ठिकै छ। झन् खुसी भएर बसेको थिएँ, यसपालि पनि नहुने भयो।
यसपालि हामी दुईजनाकै निधार खाली हुने भयो, गाह्रो नमान्नु है। त्यही भन्नलाई फोन गरेँ कि राखिदिए। ती बुढा कहाँ गएका हुन्, अहिलेसम्म आएनन्, रात परिसक्यो, कहिल्यै नसुध्रिने भए। बरु गोरुलाई कुन सर भन्यो भने सर्थ्यो होला, मेरा बुढालाई कहिल्यै भनेर लाएन। बरु बजार गए आज, बत्ती किनेर ल्याए, झिलिमिली भयो घरै। तिनी भने बेपत्ता, घर मात्र आउन्न तिमीलाई त।
ओहो, बुढीले त बत्ती त ढिलिमिली पो पालेको थिएँ। अब के गर्नु, पैसा खोज्दा खोज्दै यति राति पऱ्यो। धन्न त्यो एउटा भाइले चाहिँ पैसा दियो, यही भए पनि लगेर दिनु पर्ला। ओहो बुढी कहाँ केलाउँदै हो?
साग नकेलाए के छमछमी नाचेको देख्यौ?
ओहो, ढिलिमिली बत्ती पनि तिने थौ, अनि पैसा तलै दियो नि त।
तिमीले दिँदैनौ के रे, तिमी हुतियारा भयौ। मैले गाउँमा गएर ऋण खोजेर लिएर आएको नि।
ओहो, तिमी त रिसायो होला है, बिहानदेखि हिँडेको मुलो कहाँ गयो होला भनेर बत्ती ला पनि होला, गुनगुनाउँदै होला नि तिमी।
रिसको त आगो भएर बसेछु म।
हेर बुढी, अब तिमीलाई त पैसा खोजेर ल्याइदिएँ नि मैले त। हेर त यी, अब राम्रोसँग भाइलाई टिको लाउन पाउने भयो ल्याउ। हेर त,
ओहो बुढा, यति धेरै पैसा कहाँबाट ल्यायौ?
त्यहाँ पर मागेर ल्याएँ नि मैले भने नि त, तिमीले नभए घर आउनु दिन्न थियो।
ओहो, आज त जिन्दगीमा तिमीले पहिलोचोटि राम्रो काम गर्यौ, त्यो पनि मेरो लागि।
हो नि, अब के गर्नु, आफ्नो पो टिका हुँदैन त। अब तिम्रो त्यो छालो केलालाई टिका तिमीले लगाइदिनु पर्यो
पर्यो पर्यो, मलाई त साह्रै खुसी लाग्यो। ओहो बुढा, आज त तिमीले मलाई साह्रै खुसी बनायौ। अहिलेसम्म बिहे गरेको दिनहरूमध्ये यति खुसी भएको यो पहिलो रेकर्ड होला।
भने
अब कुरा गरेर बस्नुभन्दा पनि आऊ बुढा, यही खुसीमा अङ्गालो मारौँ।
अब होइन त।
आऊ न अब।